बारा १ मा नेकपाले निजगढदेखि सिम्रौनगढसम्म विशाल मोटरसाईकल र्‍याली निकालेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि बारा निर्वाचन क्षेत्र नम्बर १ मा सन्तोष दंगाललाई अघि सारेको छ। युवा उम्मेद्वारका रूपमा रहेका दंगालले आफ्नो चुनावी प्रतिबद्धता पत्र अठोट पत्र सार्वजनिक गरेर चुनावी मैदानमा छन्। चुनावी प्रचार प्रसारको अन्तिम दिन दंगालले निकालेको मोटरसाईकल र्‍यालीमा हजारौंको सहभागिता रहेको थियो। र्‍यालीलाई सम्बोधन गर्दै उम्मेद्वार दंगालले जेनजी आन्दोलनको भावना र जनअपेक्षालाई सम्बोधन गर्दै सुशासन, उद्योग र प्रविधि मैत्री शिक्षालाई आफूले मुख्य एजेन्डा बनाएको बताएका छन्। दंगालले आफ्नो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र सांसदहरूलाई विशुद्ध नीति तथा कानून निर्माणमा केन्द्रित गराउने प्रस्ताव अघि सारेका छन्। उनले विज्ञहरू सम्मिलित सानो आकारको मन्त्रीमण्डल र प्रदेश तथा संघमा मन्त्रीहरूको संख्या घटाउन पहल गर्ने अठोट गरेका छन्। यसैगरी निजगढका जनताको सुविधाका लागि निजगढमै मालपोत र नापी कार्यालय स्थापना गर्ने र मिटर ब्याजी पीडित र सुकुम्बासी समस्या समाधानका लागि विशेष पहल गर्ने उनको प्रतिबद्धता छ। बलियो अर्थतन्त्र समृद्ध अभियान अन्तर्गत दंगालले स्थानीय रोजगारीमा जोड दिएका छन्। प्रत्येक पालिकामा कम्तीमा 1000 रोजगारी सिर्जना गर्ने र औद्योगिक ग्राम स्थापना गर्ने उनको योजना छ। साना व्यवसायीलाई सहुलियत ऋण, कर छुट र इनोभेसन हबको स्थापना गर्ने र स्थानीय उत्पादनलाई व्यावसायिक ब्रान्डका रूपमा प्रवर्धन गर्ने उनको अठोट छ। दंगालले परम्परागत शिक्षाको साटो उसिपमूलक श्रम र प्राविधिक शिक्षामा जोड दिएका छन्। विद्यालय तहदेखि नै एआई, आर्टिफिसियल इन्टेलिजेन्स, कोडिङ र डिजिटल मार्केटिङ जस्ता पाठ्यक्रम लागू गर्ने, निजगढमा फुटबल र आदर्श कोतवालीमा क्रिकेट रंगशाला निर्माण गरी खेलकुद क्षेत्रको विकास गर्ने र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई मताधिकारको व्यवस्था गर्न र उनीहरूका समस्या समाधान गर्न पहल गर्ने उनको अठोट छ। जनप्रतिनिधिसम्म जनताको पहुँच सहज बनाउन दंगालले सिमरौनगढ आदर्श कोतवालीका लागि सिमरौनगढमा, बारागढी कोहल्बीका लागि कोहल्बीमा र निजगढका लागि निजगढमै सम्पर्क कार्यालय स्थापना गर्ने बाचा गरेका छन्। साथै जंगली जनावर, हात्ती, बाघ, बँदेलबाट हुने क्षति रोक्न र पीडितलाई उचित राहत दिलाउन संसदमा आवाज उठाउने उनको अठोट छ। आफ्नो 5 वर्षे कार्यकालमा पूर्वाधार, शिक्षा, स्वास्थ्य र सिँचाइ क्षेत्रमा आमूल परिवर्तन ल्याउने उनको दावी छ।
चम्किलो तारा, जनताको सहारा।
फरक नेपाल
चम्किलो रातो तारा, जोडिने छन् सारा। विकासको लागि, निकासको लागि, आयो नेपाली कम्युनिस्ट पार्टी। तारा चुनाव चिन्ह लिएर, एकता सहकार्य रूपान्तरण गर्दै, अन्धकारलाई चिरेर उज्यालोले भर्दै, चम्किलो तारा जोडिने छन् सारा, जनताको सहारा, चम्किलो तारा। आयो नेपाली कम्युनिस्ट पार्टी। तारा चुनाव चिन्ह लिएर। सुशासन समृद्धिको लागि, देश बनाउन कम्युनिस्ट जागी। चम्किलो तारा, जनताको सहारा। आयो नेपाली कम्युनिस्ट पार्टी। तारा चुनाव चिन्ह लिएर।
फरकनेपाल.com, सधैँ फरक।